आज त यो सुरबिए बुढाले लगेको पैसाको पनि त एकै हट्टामा ल्याउँछु भनेको। आज 20 दिन हुँदाखेरि पनि नाक मुख देखाउनु छैन हौ। आफूसँगैको बुढो अबर पर्यो भनेर मैले साला उसलाई ब्याङ्कमा थन्क्याएका पैसा चाहिँ 50-50 हजार रुपियाँ चाहिँ भतिजो उठाउन भनेर फुत्त निकालेर चेकमा खुइ खुइ लेखेर दिँदो भए आजका दिनसम्म बुढाले नाकमुख देखाउँदैनन्। भन्न त भन्थे उहिलेका बुढाबुढीले, मुख हेर्ने राडीका 10वटा पै मर्ने बेलामा कोही न कोही। साह्रै गुण गर्ने जमाना चाहिँ रहेन रहेछ। यस्ता कथाहरू पनि सुन्नुपर्ने रहेछ हौ। गुण गर्ने मेरो बानी, गुणले गर्छ मेरै हानि। आज माया गरेर त्यो भतिजो केटो, त्यो भट्टु गुन्डा गर्तीलाई उकास्न भनेर मैले पैसा किन दिनु परेको है? माया गर्ने त जमानै पो छैन त। आज चाहिँ म छोड्दिनँ। आज चाहिँ म जसरी हुन्छ यिनका करङ दिक राखेर भए पनि पैसा त उकासेर ल्याउनुपर्छ। होइन, जानु पर्यो। अब के उपाय लगाएर पैसा मागौँ त? आफ्नो धनले आफै दुःख पाइन्छ भनेको हो रहेछ। सँगैको बुढो आफू जस्तै बनाएर हिँडाउँ, इज्जतले हिँडाउँ भनेको त यिनले त इज्जतै फ्याँक्ने रहेछन् हौ। तिर्ने खालका मान्छे त होइनन् यिनी। यिनकामा गएर म आज चाहिँ
बुढेसकालले पनि साह्रै दुःख पाइयो हो। शङ्करे बजियालाई निकालेर ल्याएँ मात्रै, बेकारमा कहाँ गयो गयो छैन बजिया स्वात्त हिँडिदिएर।
होइन हो, हजुरबा घर नआएको पनि 5-6 वर्ष भएको थियो। बुढाले त गाई पालेछन्, यहाँ भाँडा माझ्दैछन्। नमस्ते हजुरबा, ल ढोक गरे।
ए है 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 नाति आइपुगेछ नाति। ए के छ खबर?
एकदम ठिकै छ। तपाईँ ए भर्खर आउँदै गरेको, तपाईँको हालखबर?
भर्खर आएको? ए राम्रै छ, ठिकै छ। लु बस बस, लु बस
हुन्छ हुन्छ हजुरबा। होइन तपाईँ बस्नु न।
बस बस, म तँलाई चिया पकाएर ल्याउँछु।
आया हो,
भर्खर आएको म पनि।
हजुरबाको घर नआएको धेरै भएको थियो, गाई पनि पाल्नु भएको छ।
छैन शङ्करे बजिया हिँडिगयो एक्लैले, दुःख गरेर गर्दैछु
अहिले छैन शङ्करे दाजु छैन।
अहिले छैन। म चिया पकाउँछु ल, तिर्खा लागेको होला, भोक लागेको होला।
पानी खाउँ न हजुरबा, चिया नखाउँ, पानी खाउँ।
ए हो ल म पानी।
एक्लो बुढाले गरेकै रहेछन् हौ।
पर को हो? ए बिर्खे पो आउँदैछ त,
चालचुल छैन घरमा। के छ हौ, घाँसपात त राम्ररी काटेर राखेको रहेछ।
ए बिर्खे पो आउँदैछ त, बिर्खे होइन त्यो, ए हो त हो,
के भयो हजुरबा?
ऊ यहाँ बिर्खे आउँदै रहेछ कि। म एकछिन भित्र बस्छु, त्यो आयो भने छैन घरमा भनेर भन्दे, बाबै छैन रहेछन्, म अघि आएको भेटेकै छैन भन्दे। ल त्यति भन्दे है, छैन भनिदिनु, म एकछिन भित्र बस्छु ल।
ल ल ल ल
त्यो बिर्खे आयो भने च्याउ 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 त्यसै बिरामी थाहा गफ गरेर भुल्याउँछ।
ल।
ल गाई बस्तु पनि राम्ररी पालेको रहेछ। बाछो पनि राम्रो, महिना डेढ महिना पुगेको बाछो, सलक्क काँक्रा चिरो जस्तो। गाई पनि भाँडो त गतिलो गरेको रहेछ हौ। बुढो अलिकति प्रगति गर्ने नै मान्छे दिन्छ पैसा त, यतिको खाँटी गाई पाल्ने मान्छेले दिन्छ। को छ हौ घरमा?
हजुर
भाइ चाहिँ को हो चिनिन नि?
यो चाहिँ मेरो हजुरबाको घर, म चाहिँ नाति केटो हजुरबाको।
ए शङ्करे भन्ने एउटा भतिजो जान्दछु। नाति चाहिँ मैले साह्रै जानेको थिएन। कहिले आयो?
म अघि आइपुगेको भर्खरै भनौँ न, पढ्दैछु।
पढ्दैछौ? ए एउटा कुन चाहिँ नाति त उकिल पढ्दैछ भन्थे, तिमी नै हो क्या हो?
ओ
ए अनि बुढा खोइ?
बुढा चाहिँ भन्नुहुन्छ भने छैन भन्नु भनेर चाहिँ भित्र गएका छन्।
ए छैन भन्नु भनेर भित्र गएका छन्। भनेपछि बुढा भागे मलाई देखेपछि। कुरो गोप्य छ,
गोप्य छ, गोप्य गोप्य छ एकदम।
यताउता पनि छैन। बुढाले मलाई रुवाउने रहेछन्।
होइन हौ,
कता पसेका छन्?
होइन हौ,
कता
छैनन् भन्नु भने भित्र गएका छन् हौ, भित्र यता भित्र गएका छन्, छैनन् भन्नु भनेछ।
मरे फेरि बच्चाले भित्र पाएछन् भनेर झन् छैनन् भन्न भने मऱ्यो बच्चाले गर्नु पऱ्यो, के गर्नु अब, भित्रै आउँछ होला हौ बच्चा। हे भगवान् के गर्नु अब, म त बिमारी भएँ जस्तो, के सङ्कट आइलाग्यो यो सालदेखि।
को छ हौ घरमा? चालचुल छैन त। हौ सुरबिरे दाजु छैन त हौ कोही। हत्तेरिका बुढा हौ भाग्यमानीको खट्टे उपर भने जस्तो पुरा उत्तानो चित भएर सुतेका छौ त। हौ सुरबिरे दाजु
आया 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 मरे आया नि टाउको दुखेर आया आया
होइन के पारा हो? हो जिउँदो मान्छेलाई टाउको दुख्छ, खुट्टा दुख्छ, हात दुख्छ, भुँडी दुख्छ।
आया ए भाइ ए भाइ बसौँ है, म त मर्ने भएँ अब।
होइन 20 दिनमा भनेको आज कति दिन भयो र म यहाँ यसरी आउनु पर्यो?
आया बिमारी भएर उठ्नै सकेको छुइनँ। आउँ भन्या शङ्खरे बज्या कहाँ गयो गयो। आया आया
म जान्दिनँ शङ्खरे फङ्खरे, म केही जान्दिनँ, 20 दिनमा आउँछु भनेको।
होइन हो हुन त भाइ, आया अहिले कुरा नगरौँ, टाउको दुखेर बिमारी भएर।
त्यस्ता कुराले हुँदैन।
आया
मलाई कति थोक के के भएको थियो, आज मायाले गर्न आउँदाखेरि यतिसम्म दुःख पाइयो।
आया आया तपाईँले गरे हो, मलाई परे हो, तर के गर्नु आफू उठ्न नसक्ने भएँ। शङ्खरे बज्या आएकै दिनदेखि कहाँ गयो, म त मर्ने भएँ यत्तिकै भाइ। अब
मैले पैसा दिनै गल्ती गरेको छु। तिमीहरूलाई त शङ्करेलाई उकास्ने त होइन, तिमीलाई पनि लगेर उहीँ जाक्नु पर्ने रहेछ।
म तिर्छु, म तिर्छु, धरोधर म तिर्छु, म तिर्छु।
तिर्ने मान्छेको पारा यस्तो हुँदैन। जुन दिनदेखि ल्याइयो त्यस दिनदेखि भेटघाट छैन।
आया आउनै सकेको छुइनँ। आया आया मरे अहिले
होइन चारतिर फनफनी घुमिरहेको छौ अरे भन्ने कुरा सुन्दैछु म।
होइन बिर्खे भाइ, म उठेकै छुइनँ, तिम्राबाट आएपछि म भुक्लुक्क लडेको।
हिजो तल्ला गाउँबाट एकदम 4-7 फन्का लाएर आएको अरे, खबर मेरामा आउँदैछ। फन्का गाउँ घुमेर आएर आज चाहिँ सिकिस्त।
होइन नानी, म बिमारी भएको धेरै दिन भयो, म उठ्न सकेको छुइनँ। म तिर्छु, पैसा त तिर्छु, शङ्खरलाई उकासेँ ल्याएँ, केही न केही काम भएन, मरो छोडेर गएर तातो पानी दिने मान्छे पनि छैन। आया आया आया
कहिलेसम्म दिन्छौ? दुखाइ बिराई बिमारी म जान्दिनँ, ल्याएका पैसा तुरन्तै मलाई दिनु पर्यो।
आया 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 आया। ल भाउ ल, दिन्छु म, अलिकति सन्चो हुन देऊ मलाई।
सन्च बिसन्च म जान्दिनँ, थन्केका पैसा फुत्ता निकालेर दिएको हो।
हो हो हो, मलाई थाहा छ,
भएन भने म झिटीमिटी उठाउनु परे पनि म नाइ छैन, तिमीलाई पनि लगेर त्यही चिसा भुइँमा माथि लगेर जाकिदिउँला।
पर्दैन भाइ, म सन्चो भएपछि दिन्छु। उठ्नै नसक्ने भएको छु, के गर्नु, दुखाइ लागेपछि कसको के लाग्छ र बाबु, तिर्ने हो तिर्ने हो।
कहिलेसम्ममा दिने त? कहिलेसम्ममा?
यो हट्टाभित्र त्यो एउटा गाईको बाछो छ, त्यो बेचेर भए पनि दिउँ भनेर सोचिरहेको छु।
लो एक हप्ताको समय दिउँला, तर एक हप्तामा पैसा आएन भने म त्यही गाई तान्छु।
आइ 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 आइ
थैथाप गरेर के के छ घरमा झिटीमिटी
हुन्छ बाबु हुन्छ, अहिलेलाई ल बाबु ल,
असुल त गर्नु पर्यो नि, मैले तिर्ने मन छैन।
छ छ ल। आइ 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 मरे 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 आया
ल अहिलेलाई हिँडे, कान खोलेर सुनिराख, एक हप्तामा पैसा आएन भने जे जे छ झिटीमिटी असुल गरेर लान्छु, होइन भनेदेखि लगेर माथि चिसा भुइँमा बस्नु पर्ला।
आइ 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 ल बाबु ल, हुन्छ हजुर। हौ मरे म त मरे। आइ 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 ल
ल अहिलेलाई गएँ,
हुन्छ
एक हप्ता सम्झिनु पर्छ है।
ल, एक हप्ता ल्याएर आउँछु म, सन्चो हुन्छ होला अलि।
ल ल गएँ अहिले।
ल ल ल बाबु ल। को क्या हो बचाइ बचाइ भगवान् भन्न प्रभु, आजलाई त टाटो मारे। ल दिन्छु तिमीलाई पैसा अहिले, बाबु दिनु।
दुःखै मात्रै पाइयो यो फटा बुढालाई, चियानेले पैसा नतिर्ने छ हरामीले।
बरु यही गाई बेचेर दिन्छु भन्थ्यो, बेच्नु चाहिँ होइन, बरु यही गाई उठाउनु पर्छ होला हौ। खाँचो भाँडो पनि राम्रो खाँटी रहेछ नि हौ गाई, लाटो।
ओ बिर्खे काका के गर्नु हुँदैछ हौ?
यो गाई हेरेको हौ सुरबिरे बुढाको नि, गाई त ठिकै रहेछ,
अँ ठिक त ठिक छ नि, यो त मलाई दिइसकेछ बुढाले।
दिएर कहाँ हुन्छ, मेराबाट चाहिँ पैसा ल्याएको थियो
अब्बै मेराबाट झन् अस्ति बाचो झारिसक्दा तँलाई दिन्छु गाई भनेको थियो बुढाले। कहाँ
50,000 रुपियाँ पैसा चाहिँ त्यो केटो शङ्करेलाई निकाल्न भनेर चाहिँ छ नि ब्याङ्कबाट दिएको।
कहाँ त्योभन्दा अगाडि नै मेरो ल्याएको छ, छिनेको छ यो गाई त, म लानु मात्रै बाँकी हो।
अनि यो गाई बेचेर दिन्छु भनेर भन्दैछन्, बरु यो गाई नै उठाउनु पर्यो हौ।
कहाँ हुन्छ, मेरै पैसा परिरहेको छ, मेरो त अगाडि 6 महिना अगाडिको पैसा हो।
अब यो गाई बेचेर दिन्छु भनेपछि त
त्यो त बुढा त चोट्टा छन् नि, अब्बै बुढा चोट्टा छन्, चोट्टा चोट्टा बुढा, अब्बै बुढा खतरा चोट्टा हो, चोट्टा।
हो र भाइ, नराम्रो घरले डुबेछु।
अनुहार हेरेको छैन बुढाको।
उफ,
यो त मेरो हो, म त मान्छे आएर लिएर गइहाल्छु गाई।
आफूसँगको साथी माया गरेर पैसा दिँदो भए घर झगडा तमासै सुरु भयो। बरु भाइ तपाईँको यताउता गरेर तिर्छन् होला,
हुँदैन हुँदैन, त्यस्तो कहाँ हुन्छ, हुँदैन।
मेरो चाहिँ बुढीले मार्नै आँटी,
मेरो त एक ल्याएको छ, एक साउ ब्याज गर्दा त एक पो भएको छ त।
तिर्दैन नि बुढाले।
तिर्दैन, पटक्कै तिर्दैन, कसैको तिर्दैन बुढाले। उँधो गएको खोला र बुढाको बोली चाहिँ एउटै है बाबु।
घरमा तातो छारो यो गाईप्रति र अरू केही रहेन रहेछ।
यो गाई बेचेको त धेरैतिर भइसक्यो, तर मेरो चाहिँ पहिला लगेको छ र मैले चाहिँ लानु मात्रै बाँकी छ। म त मान्छे लाएर लिएर गइहालेँ,
उफ, के दशा आइलाग्यो नि भगवान्, केबाट उठाउने होला पैसा?
छैन उपाय,
खाट पलङ लैजाउँ भने पनि दरबिला रहेन रहेछन्, 50-50 हजार रुपियाँको।
उठ्दैन नि त।
यसो गाई चाहिँ म लान्छु,
हुँदैन हुँदैन, मैले त जोगिनी पनि हेरेको, यो त 20 खेप भइसक्यो मैले धाएको।
अहिले मलाई यही गाई बेचेर दिन्छु भनेको छ।
कहाँ हुन्छ त्यसरी? तपाईँलाई त अहिले भनेको, मलाई त 20 खेप भइसक्यो भनेको। मेरो त मान्छे आउँदैछन् लिनु, यो गाई त मेरै हो, म त त्यो जान्दिनँ नि त।
होइन, अब केबाट चाहिँ उठाउँ मैले पैसा? यो गाई पनि हिँडेपछि त यहाँ त केही छैन,
अब झिटीकुटी उठाउनुहोस्, यो गाई त मलाई दिएको, बाचो झारिसक्दा ल्याएको, त्यो पनि ढाँटिरहेको रहेछ।
केही त छैन। अब पलङै दर्बिलो छैन,
1 महिना कहिले गाई बिहाको रहेछ, अहिलेसम्म गाई भर्खर ब्याउन आँटेछ आजै।
अब मान्छे नै लैजाउँ न त, काम गरेर अदाय हुन्छ भने सासका टेवा छन्। अनि के चाहिँ गरौँ म?
अब हुँदैन हुँदैन, यो गाई चाहिँ मै लाने हो, अरू म जान्दिनँ।
उफ,
तपाईँ कसरी बाँकी उठाउनुहुन्छ तपाईँको हिसाबले उठाउनु। यो गाई चाहिँ मेरो गाई हो, 20 पल्ट भयो मेरो खुट्टा खिचिसकिरहेछ।
पैसा डुबेछ मेरा, 50,000 गए पानीमा।
मेरो त 6 महिना भइसक्यो धाउँदा धाउँदा धाउँदा।
के गरी उठाउँ हे भगवान्?
नमस्कार त कति गरे गरे बुढाले, बुढाको त अनुहार त नि हेर्दै कच्याक्कै दिनु जस्तो रिस उठ्दैछ मलाई त। भएकै दिएर पुर्लुकै लडिहाल्यो भने 1 लाख गइगयो।
बुढा मान्छे हुन्,
त्यस कारणले गर्दा बाँच रिस एकदम आवाजमा कम्ती गरेर म चाहिँ यो गाई नै लाने म उपायमा छु। म चाहिँ गाई
50,000 रुपियाँ चाहिँ गोजीमा झ्यापक्क एकै ताल बोकेका छुइनँ मैले, साह्रै दुःखले कमाएका पैसा।
हुँदैन हुँदैन, मै लाने।
लाने
मैले त यो त बुढाले अस्ति दिइसक्यो त, 20 खेप भइसक्यो आएको म।
होइन, अब अघि यहाँ कुरा छिनाफाना भयो र यो गाई एक हप्ताभित्रमा लानु भनेर मलाई जिम्मा दिइसकेको छ।
हो बुढा चाहिँ कहाँ छन्? म त यी दाम्लो लियोरी आएको यी।
हे नारायण, अब उठाउने उपाय केही पनि रहेन रहेछ। के गरी उठाउने भगवान् पैसो? यसै बिग्रियो त्यसै बिग्रियो, चिसा भुइँमै लगेर जाकिदिन्छु यी दुई बाउ छोरालाई। आइ गएँ, अब अहिले भरान्ती बनायो, आफ्नै पैसाले आफ्नै दुःख पाइयो, नपाउनु दुःख पाइयो।